लोकतन्त्रमा व्यक्ति गौण हुन्छ, संस्थाहरू प्रधान हुन्छन्, नियम र कानुन हुन्छ, त्यसको अधिनमा राज्य सञ्चालन हुन्छ। यदि यस विपरीत व्यक्ति बलियो हुन्छ र संस्थाहरू कमजोर हुन्छन् भने त्यहाँ लोकतन्त्रमाथि संकट मडारियो भनेर बुझ्नुपर्ने हुन्छ। भदौ महिनामा आगो झोसिएपछि देशका संवैधानिक संस्थाका भौतिक संरचनाहरू तहस नहस पारिए। त्यसको 6 महिनापछि फागुन 21 गते सम्पन्न निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी करिब 2/3 बहुमतसहित विजयी बन्यो। रासपाले वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन गर्यो। अहिले त्यसको ठिक 100 दिन पुरा भएको छ। भदौ 24 गतेको विध्वंसबाट देशका संवैधानिक संस्थाहरूमा लगाएको आगोले भौतिक रूपमा खरानी भइसकेका थिए। तर विडम्बना, फागुन 21 को चुनावमा निर्वाचित दलले गठन गरेको सरकारले यो 100 दिनमा त्यही खरानीमाथि कानुनी राज्यको धज्जी उडाइरहेको अनुभूति हुन थालेको छ। संवैधानिक संस्थाहरूमाथि बलमिच्चाइ भइरहेको छ। संविधानका सीमाहरू एकपछि अर्को उल्लङ्घन भइरहेका छन्। व्यक्ति अर्थात् शासकले कानुन हातमा लिएको लिएछन्। भदौ 24 पछि गठित अन्तरिम सरकारले सुरु गरेका कैयौँ खराब कामलाई यो सरकारले फत्ते गर्न लाग्दैछ। 100 दिन नबित्दै प्रश्न उठेपछि राजीनामा दिनुपर्ने बाध्यतामा परेका यो सरकारका मन्त्रीहरूमाथि चयनपूर्ण न्याय निरूपण भएको छ। कमजोरहरू बाहिरै रहे, बलियाहरू एउटा कथित छानबिन आयोगको बर्को ओढेर कुर्सीमा फेरि विराजमान भइसकेका छन्। नागरिक रणभुल्लोमा छन्। गल्ती कति थियो, सजाय के भयो, कतै लेखाजोखा छैन, कुनै पारदर्शिता छैन। भदौ 23 गते यो देशमा पारदर्शिता खोज्दै स्कुल ड्रेस लगाएर सडकमा ओर्लिएका बालबालिकामाथि तत्कालीन सरकारले चलाएको गोलीले दर्जनौं कोखहरू रित्तिए। त्यही आन्दोलनको बलमा बनेको सरकारले गठन भएको 100 दिन नपुग्दै आज ती रित्ता कोखहरूमा समेत त्रासको डोजर चलाइरहेको छ। निमुखा सुकुम्बासीमाथि डोजर चलाएर सहरबाट कतै टाढा लगेर कैद गरेको सरकारले उनीहरूलाई त्यहाँ पनि बस्न नदिएर छोडिजान फरमान जारी गरेको छ। खाने घाँस, लगाउने लत्ता, पढ्ने किताब, बिरामीको ओक्थोमुलो आदि इत्यादि सबै बागमतीको किनारमा डोजर लगाएर पुरिदिएको सरकारले आज खातामा 15,000 हालिदिने आश्वासन दिएर होल्डिङ सेन्टर भनिएका आधुनिक कैदखाना खाली गर्न भनेको छ। संविधानले मौलिक हकका रूपमा दिएको अधिकार गुमाउँदै भोको पेटले अशान्त एउटा युवा डम्बर तामाङलाई राज्यले समाजमा अशान्ति मचाएको आरोपमा पक्राउ गरेको छ। त्यो पनि केही वर्ष अघि त्यस्तै आक्रोशमा आएर सामाजिक सञ्जालमा सिंहदरबार जलाउने धम्की दिने व्यक्तिको नेतृत्वमा गठित सरकारले गठन भएको 100 दिन नपुग्दै यो हरकत गरिरहेको छ। जेनजी आन्दोलनको आलोकमा फागुन 21 गते सम्पन्न निर्वाचनमा प्रचण्ड बहुमत प्राप्त गरेको रासपालाई सुशासन, दण्डहीनताको अन्त्य, विधिको शासन, सेवा प्रवाहमा छरितोपन, आर्थिक विकास र रोजगारीको सुनिश्चितता गर्ने जनादेश थियो। काठमाडौँ महानगरपालिकाको प्रमुखमा स्वतन्त्र उम्मेदवारी दिएर चर्चामा आएका बालेनको मेयरकाल सन्तोषजनक थिएन। तथापि स्थापित राजनीतिक दलहरूले संवैधानिक निकायदेखि राज्यका अधिकांश संस्थामा गरेको अति राजनीतिकरणप्रति जनताको असन्तुष्टिले स्वतन्त्र विकल्पलाई समर्थन गर्यो। यही स्वतन्त्र शब्दलाई प्रयोग गर्दै रवि लामिछानेले आफ्नो दलको नाम नै स्वतन्त्र राखे। दल स्वतन्त्र हुन सक्दैन, त्यसैले यो राजनीतिक रूपमा जनतालाई भ्रममा पार्ने कदम थियो। रासपा सभापति रवि लामिछाने सहकारी ठगीका अभियुक्त हुन्। उनीमाथि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा विभिन्न जिल्ला अदालतमा विचाराधीन थिए। जेनजी आन्दोलनका क्रममा उनी नखु कारागारबाट बाहिरिए। उनी भागेको विषय सार्वजनिक भएसँगै त्यही दिन विभिन्न अपराधमा सजाय भोगिरहेका 14,000 भन्दा बढी कैदीबन्दी जेलबाट फरार भएका थिए। तर लामिछानेले आफ्नो जेल ब्रेकलाई विजय उत्सवका रूपमा मनाएका थिए। त्यसका भिडियो आज पनि सामाजिक सञ्जालमा सहजै भेटिन्छन्। अहिलेको सरकार गठन भएको 100 दिन नबित्दै उनीमाथि लागेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुर अदालतहरूबाट फिर्ता लिइएको छ। लामिछानेको विवादास्पद राजनीतिक यात्रा र बालेन काठमाडौँ महानगरको मेयर हुँदा सडक पेटीका व्यापारीमाथिको व्यवहार, कार्यपालिका बैठकमा सदस्यहरूप्रति दिएका ओटे जवाब, प्रमुख प्रशासकीय अधिकृतसँगको टकराव, महानगरको कमजोर पुँजीगत खर्च, सङ्घीय सरकारमाथिका निरन्तर आक्रमण र प्रधानमन्त्री लगायतका नेताप्रति गरिएको मानमर्दन, यी सबै बिर्सेर जनताले फागुन 21 गते रासपालाई नयाँ बिहानी र सुनौलो भविष्यको आशामा प्रचण्ड बहुमत दिएका थिए। सरकार गठन भएको 100 दिने मधुमास अवधिमा बालेनले गरेको कार्य सम्पादनले उनले लिएको दिशा र समातेको गतिको स्पष्ट सङ्केत दिएको छ। प्रधानमन्त्रीको शपथ लिएकै दिनदेखि उनले पुराना भनिएका दलहरूप्रति प्रतिशोधको राजनीति सुरु गरे। चैत 14 गते बिहानै एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परे। गृहमन्त्री सुदन गुरुङले सामाजिक सञ्जाल मार्फत पक्राउ परेकाहरूको सङ्ख्या सार्वजनिक गर्न थाले। सरकारको पहिलो दिनदेखि नै त्रास र आतङ्कको वातावरण सिर्जना भयो। अदालतले हस्तक्षेप नगरेको भए यी 100 दिनमा कति व्यक्ति जेल पुग्थे भन्ने अनुमान गर्न कठिन छैन। बालेन सरकारले तत्कालीन ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासनकालको धरपकड अभियानको झझल्को दिने शैली अपनायो। अदालतले ती पक्राउलाई गैर कानुनी ठहर गरेपछि मात्रै त्यसमा केही रोक लाग्यो। नेता र व्यापारीमाथिको धरपकडबाट सुरु भएको सरकारको सेवा प्रवाह वैशाख दोस्रो सातासम्म आइपुग्दा सुकुम्बासीमाथिको कहरमा परिणत भयो। काठमाडौँका विभिन्न सुकुम्बासी बस्तीमा डोजर चलाइयो। संविधानले सुनिश्चित गरेको गाँस र बासको मौलिक अधिकारमाथि सरकारले सेनालाई पृष्ठभूमिमा राखेर हस्तक्षेप गर्यो। बस्ती उजाडिएपछि केही सुकुम्बासीले आत्महत्या गर्दै बागमतीमा जीवन समाप्त पारे। त्यो राज्यले गरेको अक्षम्य अपराध थियो। यससँगै सरकारले करिब 1600 जना पदाधिकारीलाई हटाउन विभिन्न अध्यादेश ल्यायो। संसदको अधिवेशन बोलाइसकेपछि रोकेर राजनीतिक नियुक्तिका पदाधिकारीलाई पदमुक्त गरी मेरिटका आधारमा नयाँ नियुक्ति गरिने दाबी गरियो। त्यसको प्रचार प्रधानमन्त्रीको सचिवालयबाट तयार पारिएका समाचार मार्फत राज्यकै स्रोत प्रयोग गरेर गरियो, तर व्यवहारमा परिणाम ठिक उल्टो देखियो। रिक्त पदमा अहिले पनि सरकारले आफू निकटकालाई नियुक्त गरिरहेको छ। यसको पछिल्लो उदाहरण त्रिवी सेवा आयोगको अध्यक्षमा पूर्व सचिव तथा काठमाडौँ महानगरको मेयरमा पराजित उम्मेद्वार किशोर थापाको नियुक्ति हो। यसअघि नियुक्त भएका व्यक्तिहरू पनि योग्यता र अनुभवका आधारमा सक्षम थिए। थापा पनि त्यस अर्थमा योग्य नै हुन्, तर जुन आधारमा अघिल्ला पदाधिकारीलाई हटाइयो त्यही प्रश्नबाट नयाँ नियुक्तहरू पनि मुक्त छैनन्। पहिले योग्यसँगै पुराना दल निकट व्यक्तिहरू नियुक्त हुन्थे भने अहिले योग्यसँगै रासोपा र बालेन निकट व्यक्तिहरू नियुक्त भइरहेका छन्। प्रक्रियागत रूपमा कुनै अन्तर देखिएको छैन। जसले सरकार बनाए पनि अन्ततः आफ्नै निकटकालाई नियुक्त गर्ने परम्परालाई बालेन सरकारले पनि निरन्तरता दिएको छ। यसले सुशासनभन्दा शासन गर्ने मानसिकता बलियो रहेको देखाउँछ। दलहरूसँग प्रतिशोध, व्यापारीमाथिको धरपकड, पदाधिकारी हटाउने र नियुक्ति गर्ने शैली मार्फत सरकारले त्रासको वातावरण सिर्जना गरेको छ। यस क्रममा संवैधानिक सीमा समेत नाघिएको छ भने प्रधानमन्त्रीको पदको मर्यादा समेत कायम रहन सकेको छैन। यही क्रममा सरकारले 2063 साल यताका उच्च राजनीतिक र प्रशासनिक पदाधिकारीको सम्पत्ति छानबिन गर्न आयोग गठन गरेको छ। वर्तमान पदाधिकारीलाई भने त्यसको दायराभन्दा बाहिर राखिएको छ। आफूलाई छानबिनबाट अलग राखेर अरूमाथि मात्रै अनुसन्धान गर्ने शैली तत्कालीन ज्ञानेन्द्र शाहको शासनकालमा बनेको शाही आयोगको स्मरण गराउने खालको छ। यस्तो आयोगले निष्पक्ष काम गर्छ भन्ने कानुनी सुनिश्चितता देखिँदैन। त्यसमाथि गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न गठित आयोगले अन्ततः उनलाई कसरी उन्मुक्ति दियो भन्ने देखिसकेको छ। आयोगको प्रतिवेदन सार्वजनिक नगरी उनलाई पुनः गृहमन्त्री नियुक्त गरिनुले सरकारको सुशासनप्रतिको प्रतिबद्धतामाथि गम्भीर प्रश्न उठाएको छ। उनले आफू नै राज्य हुँ जस्तो व्यवहार संसद र संवैधानिक निकायसँग देखाइरहेका छन्। प्रधानमन्त्री बालेन संसदमा राष्ट्रपतिले सम्बोधन गरिरहेका बेला बीचमै उठेर हिँडे। सांसदहरूले प्रधानमन्त्रीको खोजी गर्दा व्यवस्था गरे। पछि अकस्मात संसदमा उपस्थित भएर भारतसँगको सीमा विवादबारे यस्तो विवादास्पद अभिव्यक्ति दिए जुन कुनै पनि मुलुकका प्रधानमन्त्रीबाट अपेक्षा गरिँदैन। युद्धरत राष्ट्रका प्रधानमन्त्रीले समेत छिमेकी देशको सीमा मिचिएको विषय त्यसरी स्वीकार गर्दैनन्। बालेनको उक्त अभिव्यक्तिपछि सीमा क्षेत्रमा नेपालीले थप समस्या भोग्नु परेको विवरण सार्वजनिक भएका छन् भने भारतसँगको सीमा विवाद अझ जटिल बनेको छ। प्रधानमन्त्रीका रूपमा यो उनको अक्षम्य राजनीतिक भूल हो। यस अवधिमा सरकारका गतिविधिले उत्तर र दक्षिणका छिमेकीसँग मात्र होइन, पश्चिमी मित्र राष्ट्रहरूसँगको सम्बन्धमा समेत प्रभावित हुने सङ्केत दिएका छन्। प्रधानमन्त्री बनेपछि काठमाडौँ स्थित विदेशी राजदूत तथा कूटनीतिज्ञसँग सामूहिक भेट गरी सकारात्मक सन्देश दिएका उनले नेपाल आएका विदेशी प्रतिनिधि मण्डलसँग भेट्न अस्वीकार गरेर सम्बन्धमा चिसोपन ल्याउने काम गरे। भारतीय विदेश सचिवको प्रस्तावित नेपाल भ्रमण समेत बालेनकै कारण रद्द भयो। यसबाट नेपालले के लाभ प्राप्त गर्यो भन्ने प्रश्नको जवाब सरकारले दिनुपर्छ।
अर्को गम्भीर विषय अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख सहितका पदाधिकारीमाथिको व्यवहार हो। प्रधानमन्त्रीका सल्लाहकारबाट उनीहरूलाई हकारियो, मुद्दा दायर गर्न बाध्य पारियो। त्यसपछि पार्टीको महाधिवेशनमा प्रधानमन्त्री स्वयंले संवैधानिक आयोगका पदाधिकारीलाई आवश्यक परे 5 वर्षसम्म सोधपुछ गरिरहने चेतावनी दिए। संवैधानिक आयोगहरू सरकारमाथि निगरानी राख्ने, निर्देशन दिने र आवश्यक परे मुद्दा समेत चलाउन सक्ने संवैधानिक हैसियत भएका निकाय हुन्। त्यस्ता निकायलाई संविधानले नचिन्ने प्रधानमन्त्रीका सहयोगी मार्फत दबाब दिन खोजिनुले सरकारको नियत र त्यसका सम्भावित परिणामप्रति गम्भीर चिन्ता उत्पन्न गरेको छ। सबैभन्दा गम्भीर सङ्केत भने सरकारको पहिलो बजेटले दिएको छ। आफूलाई अर्थशास्त्रको विद्वान दाबी गर्ने अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रस्तुत गरेको बजेट नीति र विनियोजन हेर्दा यो हुने खाने उच्च मध्यम वर्ग र सहरी क्षेत्रमुखी देखिन्छ। 2 करोड रुपियाँ प्रारम्भिक लगानी गर्ने कृषकलाई 40% अनुदान दिने व्यवस्था किसानको हितका नाममा ल्याइयो। तर 2 करोड लगानी गर्ने व्यक्ति वास्तविक किसान हुन्छ कि व्यापारी भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्छ। स्वास्थ्य बिमा सङ्कुचित गरियो, स्वास्थ्य उपचारमा कर थपियो, शिक्षामा समेत कर लगाइयो। त्यस्ता निर्णयबाट कसलाई लाभ पुग्छ भन्ने प्रश्न उठेको छ। बजेट विनियोजनमा दूरदराजका जनतालाई प्रत्यक्ष लाभ पुग्ने ठोस कार्यक्रम देखिएन। बरु आफ्नै बजेट खर्च गर्न नसक्ने काठमाडौँका लागि ठूलो रकम छुट्याइयो। करका दरहरूमा हेरफेर गर्न आर्थिक विधेयकमाथि नै पटक पटक हेराफेरी गरियो। यसरी हेर्दा व्यक्ति यति बलियो हुँदै गएको छ कि ऊ आफ्नै शक्तिको घनत्वले च्यापिने सम्भावना एकपछि अर्को बढिरहेको छ। मुलुकका संवैधानिक संस्था, नियम, कानुन, विधि र विधान यति कमजोर हुँदै गएका छन् कि भदौ 24 गतेको खरानीको त्रास पनि फिक्का हुने खतरा बढेको छ। यी 100 दिनको समग्र समीक्षा गर्दा बालेन सरकारले समातेको लय र रोजेको दिशा कुनै पनि हिसाबले आश्वस्त पार्ने देखिँदैन। तथापि 5 वर्षे कार्यकालको यो सरकारसँग अझै आफूलाई सच्याउने अवसर बाँकी छ। आगामी दिनमा सरकारले आफूलाई कति सुधार्न सक्छ, अन्ततः त्यसैले देशको भविष्य निर्धारण गर्नेछ। धन्यवाद।